मोडमा चाहिँ हाल्नुपर्छ। खोल्ने ठाउँ पऱ्यो। ए के छ अगाडि? हेरौँ हेरौँ, बिजोकै रहेछ बाटो त।
हेर्नै पाइएन। बिस्तारै है,
भिडियो खिच्नु नथाल्नु न।
खाल्लो छ, बिस्तारो
अगाडि
हेलो।
छेउ फेरि छेउ छ है।
हेलो, हजुर। ए, हामी यता ढुङ्गा आएको, त्यही भएर हो।
2 बजे खुल्छ।
2 बजे खुल्छ भन न, ग्राहक अन्त जान्छ नि।
बाटो त डेन्जरै रहेछ, तर ठिक रहेछ। जाँदाखेरि चाहिँ जाँदाखेरि कसरी जाने? जाँदाखेरि 15 दिन होइन,
जाँदाखेरि कसरी यहाँ गाडी नल्याऊ अब अर्को
गाडी ढुङ्गा त नल्याउनु, बाटै यस्तो रहेछ।
बाइक
मोटर हिट भएर बसेका छौँ होइन। सुन्ने खालको त केही पनि छैन छन् त। साइड साइडमा चाहिँ अलिकति पुरुक पुरुक गर्छ। अनि 150 आइसकेको थियो, 117 भयो। कुल हुन दिउँ 15-20 मिनट जति।
फेरि अहिले पनि गेलुङ गएर चार्ज गर्नुपर्ने अवस्था आउँछ क्या?
आउँदैन त्यो त।
कति पर्सेन्ट हुने? 100% बनाएर होइन?
80% होइन, 65मा आइपुग्यौँ हामी। यता त ठिक छ गाडी है, यता त पुरा हेर्नु हिलो छ्यापेछ अरू गाडीले।
पखाले पनि त्यो त केही भएन, हिलो छेपे त केही छैन।
ग्राउन्ड क्लियरेन्स अलिकति अग्लो।
अलिकति हल्को भइदिए राम्रो हुन्थ्यो।
गाडी कुल भएको छ अहिले चाहिँ 112मा आइसक्यो होइन।
गाडी हो।
कुल हुन दिउँ न। हाम्रो चाहिँ यस्तो लिनु त बवाल सिनमा छौँ हामी चाहिँ अहिले। माथि बिथान चोकको सिनमा ड्राइभिङ रुममै छौँ र पाथली अब चाहिँ हिट भएर हामी एकछिन रोकिनु पऱ्यो। फेरि हिट होला जस्तो छ माथि पुग्दाखेरि। 126, 150भन्दा माथि चाहिँ लानु हुन्न होला हामीले। हिटिङ प्रब्लम चाहिँ हुन्छ नै। बाटै निर्माण कार्य छ, बाटै कस्तो छ तरिका।
जति बनाएको त्यति भयो नि होइन, फोहोर लाग्न पाइने फेरि गर्छ फेरि।
यहाँ कसरी लानु त? यस्तो बिजोग भएछ यो। ओर्ल्यौँ ओर्ल्यौँ साथीहरू, बाटै छैन यहाँ त।
ओर्ल्यौँ।
ओर्लिनै पऱ्यो नि, ढुङ्गा ठुल्ठुलो छान्नु पऱ्यो।
म नि ओर्ल्यौँ।
कताबाट लाने त भनेर सोच्नु पऱ्यो नि।
ल म ओर्लिन्छु।
कस्तो चाहिँ बाटो रहेछ होइन यहाँ।
म पनि ओर्लिन्छु। त्यतिकै हुन्छ, आउँ। जी भैया जी भैया जी जी।
सुन्दैन अनि भन्दैन नि, हेर्दैन।
अहिले भ्लग भन्थ्यो
तर मैले सकिनँ।
कति यो पोखरीमा भनेर ओर्लेर पनि जुत्ता भिज्छ नि त।
थम्बनेल बनाउनु हुन्थ्यो नि। त्यो त हो कि अब यहाँ खोला पोखरी चाहिँ कत्रो छ, भुइँ करै रहेछ है।
खोला हो,
बिचमा ढुङ्गा नभइदियो त।
ढुङ्गो राख्दा नि यस्तोमा।
के थाहा है, पोत राख्छ नि के हुन्छ त। गाडी साडी धुनु पऱ्यो भने नि छ है ठाउँ। बिथान चोक यात्रामा हामी चाहिँ
हजुरआमाको बर्खान्तमा गएर आएको होइन त।
आयो है, आयो। बिहान नै हेर्दा यसरी होइन।
यतैबाट बेहुलो जाओस्।
आयो।
सेवा त कुरो भन्नु दुईजना भए हुन्छ।
भाडा कति रहेछ त यो पाथली पुगेको चाहिँ 15।
बढ्यो।
100 होला।
55 त।
ए
ए सस्तो रहेछ हाम्रो है। उकालो भयो त्यतिखेर हाम्रो उता 120 रुपियाँ थियो, 100 100।
110 थियो, अहिले 130।
अहिले दाप्चा कति? 130।
130।
स्यामपाटी कति?
100 रुपियाँ।
ए
110 भनेको क्या हो? 110।
बन्द गरिदिनु ल।
म त
हाम्रो बाटोहरू जे होस् अलिकति ठाउँ धेरै छ। हिजो पानी पऱ्यो
चालक हाम्रो मेरो कान्छो छोरो प्रकाश, प्रकाशले गाडी किनेर गुडाएकोमा धेरै खुसी छु।
उठाउँदैछ।
उन्नति प्रगतिको कामना गर्दछु। यो चाहिँ बुहारी नानी, कान्छी बुहारी अञ्जली राम्रै छिन्। सानी नातिनी भइहाल्यो। यता हेर सानै, ए नातिनी झ्यालबाट हेरिरहेको छिन्।
बाटो चाहिँ लगभग लगभग
चाहिँ म
व्यापकै रहेछ। यतिकोमा त केही फरक पर्दैन हाम्रो बाटोमा। र योभन्दा कडा कडा हुन्छन् कि छन् पनि होला, हुन्छन् पनि होला सायद।
टिप्पर दाजु कहाँसम्म भेटिँदैन होला?
टिफर दाजुहरू हाम्रो उहाँ माथिसम्म
गणेश थानसम्म भेटिन्छन्, खानीसम्म। खानीबाट माथि गएपछि त्यति टिफर भेटिँदैनन्, सजिलै हुन्छ।
जस त्यति आत्तिएर हामी ग्राउन्ड क्लियरेन्स पुग्दैन कि भनेर त्यति आत्तिनु पर्दैन होइन। जतनमा हिँड्ने भन्ने कुरो त छँदैछ, गाडी ठेल्ला खुल्ली चलाउने भन्ने त छँदैछ। त्यसरी हिँड्यौँ भने सायद इस्यु हुँदैन है। त्यहाँ अस्तिको पालि चाहिँ मैले त्यहाँ छुवाएको थिएँ कि
त्यही त, बिस्तारो ल्याउनुपर्छ त्यस्तो ठाउँमा, जटिलमा बिस्तारो हिँड्ने।
बाटो यस्तो छ है, एकपट्टि चाहिँ पुरा ढल्किरहेको अवस्था छ बाटो है। है छोरी अप्ठ्यारो बाइक आयो है फेरि उसको साइडमा हामी हिँडिदिनु परेको छ।
बाइक पर्ख्यो जाओस् न,
अब कता माथितिर तान्नुहुन्छ होला, तान्दैन यसले, हिँड्ने खोज्ने खालको छ।
खै के होला यसले, खोज्ने खालको हो कि हो। माथि लानु चक्का उक्लिन्थ्यो, उक्लिन्छ।
हिँड्ने खोज्ने खालको मान्छेसँग हामी विश्वास नगरौँ होइन। बलै हो यो, सुख पाओस् ल। आहा बाटो त डेन्जरै रहेछ नि त बुवा है। हिलो
यति यति परसम्म अरे यहाँनिर राम्रो छ भन्छन् बोका पुगेपछि।
हिलो चाहिँ ज्याप व्यापक क्या।
होइन व्यापकै।
जे होस् यसो हाम्रो ढुङ्गोसुङ्गो नलुक्दै आओस् न, ब्याट्रीलाई ड्यामेज हुने। ब्याट्रीलाई त दुइटा लेयरले सेभ गरेर हुन्छ हुन्छन् होइन। निखोज्ने मान्छे हुन्छन् त्यस्तो कहिलेकाहीँ भेटिन्छन्, त्यसको लागि भनेर छोडिदियो मैले चाहिँ। मेरो बाटो त अनि त्यसलाई भेटिहाल्न छोड्नु हुन्न नि हामीले होइन।
कहिले भेट्ने?
त्यही भएर पेलेर आएको त हो नि त्यो हाम्रो साइड त अनि
मेरो साइडमा हिँड्न पाउनु भन्छ।
भन्नाले होइन।
अलिकति कष्ट गरौँ भन्छ कि मान्छे, सबैलाई राम्रो होस्, अलिकति माथि उक्लिदियो भनेदेखि ऊ हुन पाउँथ्यो भन्ने सोच छैन मान्छे, अहमता छ कि घमण्ड।
त्यही होस् भन्ने चाहिँ भएन। अगाडिको त्यो रबड अलिकति उठाएको छ, त्यो चाहिँ सुन्छ कि थोरै, तर अहिलेसम्म त छोएको छैन। अब आगामी बाटोहरू कस्तो हुन्छ खै, कताबाट बाटो निर्माण कार्य भइरहेको रहेछ।
हेलो, हजुर हजुर, छाला गएको भए बेटाडिनहरू मलमहरू केही छैन घरमा? बेटाडिन मलम लगाइदिने। आजै छाला गएको, हिजो बनाएको होइन? ए अलिकति केही मलम बेटाडिन केही नभए मन्जन मात्रै लगाइदिए पनि हुन्छ अलिअलि। हुन्छ हुन्छ।
बाटो हेर्नु बाटो बाटो भन्ने चिज छैन, बाटो हेर न बाटो बाटो भन्ने चिज छैन, ढुङ्गा हेर त्यसपछि त्यसरी बाटो हेर रमाइलो पो रहेछ त पिताजी।
तल्लो छ भन्थ्यो अरे रङ्गलालले, त्यहाँ कहाँ सुन्नु हो कपासीको तेर्सो
सरी
के
साइड छ साइड
मेरो ठ्याक्कै मेरो टाउको
केही हुँदैन, हल्का फुल्का बाटै डेन्जर रहेछ अस्तिको भन्दा।
घुमाइरहेछ त बाटो।
बाटो डेन्जरै उकालो यही भए तापनि
क्रसरमा आइपुग्यो, क्रसरमा पो ल्याएको बाटो। खाने ढुङ्गा खाने,
सफर नभए
ढुङ्गा खाने मैले ल्याएर त
खाने त ल्याएँ
अब यस्तो रहेछ के
फेरि तलतिर झऱ्यो।
अब त्यहीँ खाने हो क्या, अब त्यहीँ पहिला आइसकेको मान्छे नि त म सेन्ट्रो लिएर
ए भगवान्, छोरीले ए भगवान्
यो मेरो चाहिँ परिसक्यो हो। दोस्रो गाडी भनौँ न, बेथानचोकको मान्छेलाई चाहिँ यो गाडी किन्ने बेला अलिक भइसकेको हुन्छ, अलि अग्लो गाडी किन्ने त ठिकै हो। तर एउटाले कस्तो त्यो सम्म पराई ल्याएको थियो त्यसले। स्पोर्ट मोडमा छौँ अहिले हामी चाहिँ।
हो गणेश थान होइन त, श्री गुरु गणेश भेटनरी सेन्टर।
खै छ
मेरो साथीको सँगै ट्रेनिङ लिएको।
ड्राइभिङ मोडमा हालिसक्यौँ फेरि 69% भयो। हामी लगभग 9% जति हुन्छ अहिले, 9%मा हामी लगभग लगभग गुड्यौँ होला। उकालो उकालो छ,
कति 6 किलोमिटर पुग्यौँ
6 किलोमिटर 5 किलोमिटर त गइसक्यौँ, 5 थियो त्यो भनेपछि 10-15 किलोमिटर गइसक्यौँ।
फेरि
म त सबै बाटो हेरेको नि है।
र
हो नि, उयो भोटिसम्म जानुभएको बुवा।
है
हो।
हो, त्यो सम्झ्यो भने त अझै यो खुट्टाको पैँताल याद आमाको बैकुण्ठ उत्सव सकेर होला।
कहिले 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 त्यस्तो पऱ्यो है हामीलाई।
हो नि।
ठिक छ ठिक छ,
हेरौँ त टोलीहरू
छोडिदिएको
बाटै बाटै नौलो छ। हस् ओह्रालो गयो जस्तो हुन्छ है, बन्द गरिदिनु त होइन। अब हामी कता जाने भनेर कुरो गर्दैछौँ, हामी सिधै जान्छौँ होला सायद। त्यो चाहिँ मामाहरू जाँदाखेरिको पहिलो फोन हो है। नाइस नाइस हे हे
कस्तो खालको छ माथिल्लोपट्टि पर खानु पर्ला
ढुङ्गा नलुक्दै हुन्थ्यो, ढुङ्गा नभए त
छैन, ढुङ्गा त हालेको छैन होला।
ल त्यत्रो खोलामा नि हालिहाल्यो भने चाहिँ ब्याट्री साइडमा पानी पस्ने हो कि पस्दैन होला है
पस्दैन।
मोटरमा। मोटर नि त्यस्तो भन्यो त्यतिको मोटर त राख्नु होला। अफरोडलाई त राजा हुने।
कता कता पिच पनि बाँकी छ, बाढी पहिरोले गर्दा बिगारेको। कति सालमा गएको अरे त्यो पहिरो बाढी?
गाडी 72 कति सालमा
82 81 सालमा। 81 साल कुन महिनामा थाहा छ?
असोजको 11 गते।
81 साल असोज 11 गते बाढी पहिरो गएर यो कुनामा यहाँ अहिले कसार छ नि, त्योभन्दा दाहिनेपट्टि कुनामा एउटा लामो टहरो थियो।
11 12।
त्यो टहरोमा यो टिफर ड्राइभरहरू अनि सहयोगीहरू, टिफरका सहयोगीहरू लाइनै 13 जना जति देखाएको थियो अरे।
बाटो आएको छ
13 जना जति ठाउँमा मान्छे नै बेपत्ता, 5-7 जनाको लास फेला पऱ्यो, अरू लासै बेपत्ता नै भयो। त्यतिखेर माथिबाट आएर सबै बगाएर भयो।
हिजो ठुलो पानी परेछ क्यारे।
मर्नु त मरिहाले, बाँच्नेका परिवारहरूलाई कति पीडा भयो होला। टिफर त खोलाबाट थिए, कतै कतै छोपेका, कतै अब बेपत्तै। त्यही हो यो कुनामा।
72 सालमा गयो, 80 सालमा
81 साल
असोज 6 र 7 11 12।
11 र 12।
11 12 असोज 11 12 81 अन्जलले भने हो यही कुनामा होला, त्यो टिफरहरू भयो होला माथि।
अब यस गाडी यतिको भास्ट अफरोडमा पनि एक्सट्रिम अफरोडमा पनि आयौँ हामी इजिली जस्तै भनौँ न तिनजना राम्रैसँग होइन। भनेपछि मान्छेलाई कतिपय मान्छेलाई यस्तो उकालोमा तिनजना यहाँ आउने भन्ने कुरो हुन्छ नि त।
त्यही हो,
अरू मजाले सकेको थियो नि त।
अरू बगाएर
सोल्टीहरू
ल ल उठेन
सोल्टी उठ्दै उठेन।
उठेन यार।
ए छोड नि त। ए कस्तो कस्तो खालको सोल्टीको त के किन्नुपर्छ मामा?
खोइ
के किन्ने भन्नु त? के लानुपर्छ र?
खोइ लाने हो त, के लानु खोइ? पापा
किन्ने
अटिँदैन होला है, एकजना त अट्छ। लगिनु पऱ्यो नि। हजुर को आउने? हो आउनु न, एकजना अटिन्छ। हो हस् हस्। खोलो खोलो नानी।
खोल्नु त।